भोलिदेखि अब 5 बजे हामी काम
5 बज्यो कि तपाईँहरू उठिहाल्नुहुन्छ?
योभन्दा अगाडि चाहिँ दलहरूको कारणले, प्रतिपक्षको कारणले संसद अवरोध हुन्थ्यो। आज कर्मचारीको कारणले कर्मचारीले अवरोध गरेको यो इतिहासमा पहिलोपटक भयो होला।
अब त्यो समस्याको समाधान गर्नुको निमित्त सभामुखजीले आफै चाहिँ पहल गर्नुहुन्छ र सरकार त्यसमा अब काम गर्छ।
आज कर्मचारीको कारणले संसद अवरुद्ध भयो, यसलाई कसरी लिनु भएको छ?
होइन, संसद ब्ल्याक आउटमा चलाउन खोजियो। सभामुखलाई जानकारी थियो थिएन, मैले हेरेँ सबै क्यामेराहरू सभामुखको मात्रै देखाउने, मन्त्रीको देखाउने, मान्यहरूको नदेखाउने देखेपछि यो के भएको, कर्मचारीको आन्दोलन छ यहाँ भन्ने कुरा जानकारी थियो नै होला। सम्बोधन गर्नुहोस्, नभए ब्ल्याक अवस्थामा सदन नचलाउनुहोस् भने सदन स्थगित भयो।
कर्मचारीको कारणले संसद अवरुद्ध भयो, यो त अनौठो घटना, यो त रमिता।
प्रतिनिधि सभा बैठक स्थगित भयो।
यो त समाजवादी सिद्धान्त अनुसारै कर्मचारीले मागेको हो नि, काम अनुसारको ज्याला चाहियो,
त्यो ठिक छ, काम अनुसारको दाम
ए माग जायज छ कर्मचारीको।
त्यो त ओभर टाइम राखेपछि त त्यो त दिनु पर्यो नि।
दिनु पर्यो नि होइन, त्यो अनुसारको
त्यो त सबै ठाउँमा त्यही त हो नि, काम नगर्नेले पाउँदैन होइन, काम गर्नेले पाउनु पर्यो।
8 हो।
हाम्रो असहयोग गर्ने कुनै कारण होइन। गत वैशाख 14 गतेदेखि
असहयोग गर्ने कारण होइन, असहयोग गरिसक्नुभयो त अनि यो त रमितै भयो नि।
नै असहयोग, यो असहयोग गर्ने वातावरण उहाँहरूले बनाइदिनु भयो। अब भनेको
यो रमिता कहिलेसम्म, कहाँसम्म पुग्छ अब?
यो हामीलाई थाहा छैन, व्यवस्थापकलाई सोध्नुहोस् हजुरले, यो हाम्रो हातमा छैन।
जनता त झुके नि त हजुर अध्यक्षज्यू।
जनता झुक्किनु भएको छैन
अब फोटो चाहिँ सभामुखज्यूको आइरहेछ,
भिडियो
बोली चाहिँ अर्कै रहेछ।
बोली फेरि माननीयज्यूहरू को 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 बोल्दै हुनुहुन्छ, जनता त झुकिए नि अध्यक्षज्यू।
यो के हो के हो भन्ने हुने भयो क्या,
होइन। अब झुक्काउन त धेरै पटक कर्मचारीलाई झुक्काएको भएर आज त यहाँ पहिलोचोटि चाहिँ अब हामीले झुक्काएको होइन कि अब हाम्रो व्यवस्थापकहरू चाहिँ आफै झुक्किनु भयो।
तपाईँहरूले नि झुक्काइदिनु भयो।
आज
के हो समाधानको बाटो अब?
हाम्रा समस्या चाहिँ समाधान गरिदिनु पर्यो, सम्बोधन हुनुपर्छ।
सम्बोधन हुनु पर्यो। 11वटा माग छन् होइन।
समस्याहरू के के छन्
हामीले 64 सालदेखिको समयानुकूल सेवा सुविधा पाउनु पर्यो। दोस्रो भनेको अतिरिक्त समय काम गर्दाखेरि अतिरिक्त सेवा सुविधा हामीले पाउनु पर्यो।
अहिलेसम्म पाउनु भएको छैन?
0 73सम्म थियो, 74को निर्वाचनपछि एक रुपियाँ पनि हामीलाई सेवा सुविधा छैन। स्वास्थ्य मन्त्रीज्यूको उहाँले जवाफ एक घन्टाभन्दा बढी दिनुभयो, हामीले त्यसलाई कन्टिन्यू गऱ्यौँ, 5:45सम्म चाहिँ काम गऱ्यौँ। अब त्यसपछि हामीले अनुरोध महासचिवज्यूलाई नि के गऱ्यौँ भने हजुर अब चाहिँ स्थगित गरिदिनुहोस् भन्दा पनि उहाँले चाहिँ जबरजस्ती पेल्न खोज्नुभयो होइन। अब त्यो भइसकेपछि हामी बाध्य भइयो। त्यसपछि 6 बजेपछि चाहिँ अब हामी फेरि त्यो दोहोऱ्याएर प्रश्नोत्तर कार्यक्रम हुन्छ। अस्ति सम्बन्धित मन्त्रालयको विषयमा जो जो मान्यहरूले आफ्नो विषय राख्नुभयो, खर्च कटौतीका विषय राख्नुभयो, त्यसपछि प्रश्नोत्तर कार्यक्रम हुन्छ, त्यसमा 1 मिनटको हुन्छ। अनि त्यसपछि पनि हामीले उहाँहरूलाई चाहिँ म्यासेज डिले गरेर म्यासेज चाहिँ पठाइयो। पठाइसकेपछि हजुरहरूले अब पनि किन चाहिँ यसरी जबरजस्ती गर्नुहुन्छ, नगरिदिनुहोस्, 2 दिन ढिलो हुँदा केही फरक पर्दैन, हामी शनिबार पनि काम गर्छौँ, 11 देखि 5 चलाइदिनुहोस् भनेर हामीले कुरो राख्दाखेरि पनि उहाँहरू चाहिँ जबरजस्ती जान खोज्नुभयो। त्यसपछि हामी के गरियो, 6 बजे सिङ्गल भिडियो हालियो। हामीले बन्द गरेको होइन, आज सिङ्गल भिडियो, त्यो पनि साङ्केतिक रूपमा सम्मानीय सभामुखको अथवा संसदको लोगो हाल्ने भन्ने कुरा थियो। पछि सभामुखको हालियो, किनभने त्यसपछि बल्ल उहाँलाई उकुस मुकुस भयो नि त। सँगै काम गर्ने मान्यहरूले सेवा सुविधा पाउनुहुन्छ, अतिरिक्त होइन।
अतिरिक्त पाउनुहुन्छ,
उहाँहरूले 10 बजे दिउँसो चले पनि जति बेला चले पनि यातायात सुविधा 1000 र बैठक भत्ता 1000 पाउनुहुन्छ। सँगै काम गर्ने कर्मचारी 8 बजे समिति बैठक हुन्छन्, हामी 7 बजे तयारीको लागि आउनुपर्छ, केही पनि छैन। राति हिजो हजुरहरूले देख्नुभयो 8:45सम्म यो संसारले देखा हो, युट्युबदेखि हामी प्रत्यक्ष प्रसारण गरेका छौँ। पहिलो सत्र सकिसकेपछि हामीलाई बोलाउनु भयो, तर उहाँले के गर्नुभयो, 1 घन्टा हामीलाई कुरा आएर 4:45 बजे घन्टी बजाइदिनु भयो। अनि त्यसपछि पनि हामीले काम गऱ्यौँ। त्यसपछि फेरि श्रीमान महासचिवज्यूले हामीलाई अनुरोध गर्नुभयो, मन्त्रीज्यूको त एउटैजनाको दिइसकियो, हामी बिचमा चाहिँ नकाटौँ भन्नुभयो। ठिक छ, हामी सहयोग गर्छौँ। हिजो पनि हजुरहरूले भन्नुभयो भोलि 5 बजीसम्म हामी गर्छौँ भन्नुभयो। हामी 8:45 बजीसम्म काम गरियो, राति भिज्दै गइयो, घर जाँदा 10 बज्यो, साधन पनि छैन, केही पनि छैन।
माग पुरा गर्छौँ भन्नुभयो।
अब हामी कर्मचारीले अब यो कहिलेसम्म चाहिँ श्रम शोषण सहने? त्यसपछि के भयो, हामीले श्रीमान महासचिवज्यू र सत्तापक्षको केही सचेतकज्यू र प्रमुख प्रतिपक्षको सचेतकज्यूले पनि अब तपाईँहरू कसरी जानुहुन्छ भनेर हामीलाई सोध्नुभयो। हामीले प्रेसको यो चाहिँ भिडियोको चाहिँ इथिक्स बमोजिम 5 बजीसम्म काम गर्छौँ भनियो। त्यसलाई पनि मन्त्रीज्यूको सुरु भएपछि ठिक छ, सुरु भइसक्यो, किनभने अगाडि सुरु भएकोलाई बिचमा ब्रेक गर्दा पनि नराम्रो हुन्छ।
जवाफ दिने कुरो।
मन्त्रीज्यूले जवाफ दिनुभएको थियो। 8वटा मन्त्रालयको आज कार्यसूचीमा थियो।
त्यो हुँदाखेरि आज 10 बज्थ्यो। एउटा मन्त्रीले 1 घन्टा बोल्दाखेरि तपाईँको 5 देखि कति बज्थ्यो अब मलाई थाहा भएन। आज 5 बजे हामी उहाँहरूलाई सोध्न गइयो, महासचिवज्यूले बोलाउनु भयो, 1 घन्टा कुराउनु भयो, घन्टी बजाउनु भयो, सुरु गर्नुभयो।
होइन, आश्वासन त धेरै पटक तपाईँलाई मिलेको रहेछ नि त, आश्वासन लिएर धोका किन भयो भन्ने हो?
हो, यो चाहिँ उहाँहरूले जान्ने हो, आश्वासन दिने कार्यान्वयन नहुने। त्यो कारणले हामीले अहिले के भनेका छौँ भने हजुरहरूका धेरै आश्वासन हामीले पाइयो, लिखित रूपमा जहिलेसम्म आउँदैन हामी चाहिँ बाध्य भएका छौँ। यो हामीले गत वैशाखको 14 गतेदेखि उठाएको 78 साल प्रत्येक युनियनले चाहिँ तपाईँको यो कोरोना कालमा हामीले केही पनि 73 पछि सेवा सुविधा लिएको छैन। अब पनि अब कतिन्जेल चाहिँ उ गर्ने होइन, भोलि हाम्रो यसरी कन्टिन्यू जान्छ, हामी स्टेप बाई छ
भोलिदेखि के गर्नुहुन्छ अब? भनेपछि 5 बजेसम्म तपाईँ ड्युटी गर्न रेडी, 5 बजे भन्दै ओभर टाइम तपाईँ गर्नुहुन्न।
गर्ने रेडी। अब हामी गर्दैनौँ।
कसरी हेर्नु भएको छ यसलाई?
अब निश्चित रूपमा यो पहिले नै सरसल्लाह गर्नुपर्ने हो होइन, किन भयो यसरी अवरोध होइन। खास गरेर भिडियो बन्द गर्नुभयो उहाँहरूले होइन, प्रसारण नै बन्द गर्नुभयो। त्यसको लागि अब नेपाली काङ्ग्रेसले अब यो कुराको क्वेसन गर्यो अनि सभामुखजीले अन्त गर्नुभयो होइन। त्यस कारण अब कर्मचारीको जे समस्या छ अब त्यो समस्याको समाधान गर्नुको निमित्त सभामुखजीले आफै चाहिँ पहल गर्नुहुन्छ र सरकार त्यसमा अब काम गर्छ।
आज कर्मचारीको कारणले संसद अवरुद्ध भयो, यसलाई कसरी लिनु भएको छ?
होइन, संसद ब्ल्याकआउटमा चलाउन खोजियो, सभामुखलाई जानकारी थियो थिएन, मैले हेरेँ सबै क्यामेराहरू सभामुखको मात्रै देखाउने, मन्त्रीको देखाउने, मान्यहरूको नदेखाउने देखेपछि यो के भएको, कर्मचारीको आन्दोलन छ यहाँ भन्ने कुरा जानकारी थियो नै होला, सम्बोधन गर्नुहोस्, नभए ब्ल्याक अवस्थामा सदन नचलाउनुहोस् भने सदन स्थगित भयो।
कर्मचारीको कारणले संसद अवरुद्ध भयो, यो त अनौठो घटना, यो त रमिता,
प्रतिनिधि सभा बैठक स्थगित भयो।
यो त समाजवादी सिद्धान्त अनुसारै कर्मचारीले मागेको हो नि, काम अनुसारको ज्याला चाहियो भने
त्यो ठिक छ, काम अनुसारको दाम
ए माग जायज छ कर्मचारीको,
त्यो त ओभर टाइम राखेपछि त त्यो त दिनु पऱ्यो नि।
दिनु पर्यो नि होइन, त्यो अनुसारको
त्यो त सबै ठाउँमा त्यही त हो नि, काम नगर्नेले पाउँदैन होइन, काम गर्नेले पाउनु पर्यो।
8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनको जुन सिद्धान्त हो कि त्यो पुरा हुनु पर्यो कि चाहिँ नि यहाँ अतिरिक्त समयको शुल्क
मनोरञ्जन भन्ने त सिद्धान्तै हो नि।
अतिरिक्त समय
पाउनु पर्यो होइन?
त्यो अतिरिक्त समय काम गराएपछि अतिरिक्त शुल्क त लागिहाल्छ नि, त्यो त स्वाभाविक हो।
त्यो खालको एक्सपेक्टेसन माननीयज्यू तपाईँहरूले गर्नुभएको थियो। अब यसरी चाहिँ रोकिन्छ प्रत्यक्ष प्रसारण, माननीयहरूले बोल्दा
त्यो त अब सचिवालयको कार्यकुशलता नभएपछि त रोकिहाल्छ
यसो गाई गुई केही आएको थियो, रोकिँदैछ प्रत्यक्ष प्रसारण।
होइन। हिजो अस्तिदेखि कर्मचारीहरूको तर्फबाट गाईगुई त थियो त,
सम्भवतः
सभामुखज्यूसँग त उहाँहरू बैठक बस्नुभयो, चरण चरणमा कुरा भयो, कानुन समितिमा जुन चर्चा परिचर्चा भएको त्यसमा हामी पनि थियौँ होइन, केही सांसदहरू पनि सकारात्मक, तर अर्थ मन्त्रालयबाट सकारात्मक उत्तर आएन भन्ने कुरो छ क्या।
अनि मलाई त आज यो मात्र कुराको अवगत भयो होइन। मलाई खास गरेर त्यही बैठक हलमा नै अवगत भयो कि कर्मचारीज्यूहरूले चाहिँ अब भिडियो स्क्रिनिङ चाहिँ बन्द गरिदिनु भएको छ होइन। त्यसपछि अब माननीय रामहरिजीले प्रश्न उठाउनु भयो अनि बन्द भएपछि मलाई थाहा भयो कि अब कर्मचारीको आन्दोलनको कारण आज चाहिँ संसद अवरोध भयो भनिकन आज मलाई थाहा।
कस्तो लाग्यो संसदहरूको कारण त सुनिराखेको नेपालमा।
होइन अब होइन यो त अब पहिला पनि अब रातिसम्म पनि चल्ने गर्दछ, 10 बजे 11 बजे 12 बजे 1-1 बजेसम्म चल्दछ संसद होइन, चल्नुपर्छ। तर कर्मचारी साथीको केही न केही माग होला। यो कुराको अब राज्यले हाम्रो सरकारले चाहिँ अब गम्भीर रूपले लिन्छ र यसको लागि अब अर्थमन्त्रीजीले अब बजेटको नै पक्का बजेटको कुरा होला, भत्ताको कुरा होला होइन, त्यो कुराको चाहिँ मलाई लाग्छ कि चाँडै समाधान हुन्छ भन्ने मलाई मेरो विश्वास छ।
भत्ता हो, भत्ता। मुख्य माग चाहिँ उहाँहरूको के रहेछ भने आवास भत्ता भनेर जुन दिने गरिएको थियो, आवास खर्च 17 वर्ष अगाडिदेखिको 3000को 3000 छ, अनि तपाईँको चाहिँ त्यो पढ्ने शुल्कहरू जुन छ होइन, त्यो चाहिँ 300 रहेछ र त्यो 300लाई 3000 पुर्याउनु पर्यो र त्यो 3000लाई राजपत्र अनङ्कितका लागि 10,000 होला सायद र राजपत्र अङ्कितका लागि 15,000 पुर्याउनु पर्यो भन्ने चाहिँ उहाँको मुख्य माग उहाँहरू। जे होस् कर्मचारीको माग जायज छ भन्ने हो तपाईँ।
र काम नगर्नेले हजुर काम अनुसारको त बन्दोबस्त हुनैपर्छ नि। अब यो यसलाई अब यो संसदभित्र मात्र होइन, देशैभरि यही हो। जसले जति काम गर्छ काम अनुसारको त बन्दोबस्त हुनैपर्छ। उपचारको लागि घर जग्गा बेच्नुपर्ने वर्षको 5 लाख मान्छे छ। अब भएसम्म बेच्ने, अब किन्ने मान्छे त केही हुने भयो, त्यो त सरकारले गर्न मिल्दैन। सरकारले त गरिबको लागि पहिला ल निःशुल्क उपचार हुन्छ जस्तो सुकै भनेर।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
भिडियो मन पर्यो भने सबैजनाले भिडियोलाई सेयर पनि गरिदिनु होला, हाम्रो पेजलाई लाइक र फलो पनि गरिदिनु होला र आगामी दिनमा कस्तो खाले भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।